नमस्ते, तपाई सम्पूर्णमा मिठो सम्झना छ। म तपाईहरुलाई आज एउटा महत्त्वपूर्ण र एकदमै खुसीको कुरा सार्वजनिक गर्न गइराखेको छु। जो समाजलाई आफू परदेशमा भएर पनि समाजलाई निरन्तर धेरै नै माया गर्दै आउनुभएको छ। समाजमा पर्ने दुःख कष्टमा होस्, हरेक कुरामा उहाँले सहयोग गर्दै आउनुभएको छ। कति कुरा प्रत्यक्ष देखाएर गर्नुहुन्छ भने कतिपय कुराहरू उहाँले नदेखाएरै सहयोग निरन्तर गरिब दुखीलाई अन्य क्षेत्रमा परेका समस्यामा हमेसा जुटेर सहयोग गर्दै आउनुभएको छ। यही बीचमा अझ उत्कृष्ट काम गर्दै हुनुहुन्छ। यो कामको लागि म विशेष गरी सुरुमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा बस्नुहुने भरत वलि हुनुहुन्छ, अहिले हाल युएसएमा हुनुहुन्छ उहाँ। उहाँले निरन्तर समाजको लागि काम गर्दै आउनुभएको छ। योभन्दा अगाडि पनि शान्तिनगर 2 मा रहेको गौशालाको अवस्था एकदमै नाजुक थियो, धेरै समस्या भएको थियो। त्यो बिचमा पनि उहाँले उहाँको नेतृत्वमा त्यहाँदेखि धेरैले सहयोग गर्नुभएको थियो। त्यो सहयोग रकम पनि पठाउनु भएको थियो। यस्तै निरन्तर अनि अन्य दुखी पीडितको लागि हुन्छ, हमेसा उहाँले सहयोग गर्दै आउनुभएको छ। र अहिले विशेष गरी आफ्नो कुलको नाममा, जो आफ्नो कुल सबैभन्दा ठुलो कुरा कुल, हामी आफू जन्मेको कुललाई मान्छौँ होइन, त्यो कुलको नाममा उहाँले एकदमै ठुलो धनराशि खर्च गरेर सहयोग गर्दै हुनुहुन्छ। चित्रालेखी र पिनालेखी उहाँको कुल रहेको छ। यो कुलको नाममा उहाँले र त्यसै गरी अर्का एकजना सहयोगी मनकारी पनि हुनुहुन्छ, यो सहयोगमा जोडिनु भएको छ। उहाँले यसो मात्रै होइन, हमेसा अन्य सहयोगहरूमा पनि धेरै सहयोग गर्दै आउनुभएको रहेछ। त्यो भरत वलिको स्ट्याटस पढेपछि सबै कुरा थाहा हुन्छ। एकदमै खुसी लाग्यो उहाँले आफू परदेशमा भएर पनि यसरी स्वदेशमा दुःख पीडामा परेकालाई हमेसा सहयोग गर्दै आउनुभएको छ। कतिपय उहाँले नामै पनि भन्नुभएको रहेन रहेछ। र यो अभियानमा पनि झन्डै 1.5 लाख रुपैयाँ बराबरको उहाँहरूले स्टेसनरी सामान र आर्थिक सहयोग गर्दै हुनुहुन्छ। संकर कुमार वलि र बबिता वलि, पहिले उहाँ बागमारेको हुनुहुन्थ्यो, अहिले भने उहाँहरू बाँके जिल्लाको राजामा बस्नुहुन्छ र अहिले उहाँको बसाइ भनेको युरोप देश फिनल्यान्ड हुनुहुन्छ उहाँ अहिले हाल। उहाँहरूको यो दुवैजनाको सहकार्यमा आफ्नो कुलको नाममा उहाँले एकदमै सामुदायिक विद्यालयमा पढ्ने गरिब विपन्न र जेहेन्दार विद्यार्थी छोरीचेलीहरूलाई, विशेष गरी छोरीचेलीहरूलाई सहयोग गर्दै हुनुहुन्छ। यो सहयोगको लागि म उहाँ दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कुलले उहाँलाई हमेसा रक्षा गरून्, साथ दिउन्, उहाँको परिवार उहाँहरूमा हमेसा सुख शान्ति छाओस्, दुःख कष्ट कहिले पनि आइ नपरोस्। यसको जिम्मा, यो सहजीकरणको गर्ने जिम्मा भने हामीलाई दिनुभएको छ, रुटिन अफ शान्तिनगरलाई जिम्मा दिनुभएको छ। यो जिम्मा पाउँदा एकदमै खुसी छौँ हामी, यति राम्रो कार्य गर्न पाउँदा हामी अझै खुसी छौँ यसमा। र यो सामुदायिक विद्यालयबाट नै हामीले यसमा कुनै पनि केही छैन, यसमा विशेष गरी सामुदायिक विद्यालयबाटै हामीले डाटा सङ्कलन गर्दैछौँ। यसमा विद्यालयले पनि एकदमै दिइराख्नु भएको छ, कतिको आइसकेको छ, कतिको आउन भने अझै बाँकी छ। विद्यालयबाटै हामीले त्यो डाटा सङ्कलन गरेर एक दिन हामीले कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा उहाँहरूलाई बोलाएर उहाँले भनेअनुसारै आर्थिक र स्टेसनरी सामान हस्तान्तरण गर्नेछौँ भन्दै फेरि पनि यो सहयोग गर्नुहुने दुवैजना भरत वलि र संकर कुमार वलि र बबिता, तीनजना बबिता वलिलाई धेरै धेरै धन्यवाद दिँदै उहाँका कुल चित्रालेखी र पिनालेखीले उहाँलाई, उहाँको परिवारमा उहाँहरूलाई हमेसा रक्षा गर्नु होला, रक्षा गर्नुहुनेछ भन्दै यो सहयोगमा सहजीकरण गरिदिनु हुन म विद्यालय परिवारलाई पनि आग्रह गर्छु।